आजभन्दा 9-10 वर्ष अगाडि मेरो एकजना सरसँग भेट भयो। उहाँ चाहिँ कान्तिपुरको क्षेत्रीय कार्यालय छ यहाँ भरतपुरमा, मेरो घर नजिकै छ त्यो अफिस, त्यहाँ काम गर्ने कर्मचारी हुनुहुन्थ्यो। उहाँलाई मैले कान्तिपुरको साउ कहाँको हो भनेर सोद्धाखेरि उहाँले सिधै भन्नुभएको थियो, इन्डियन हो, भारतीय हो, बुलेट प्रुफ कारमा हिँड्छ, लास्टै धनी छ भनेर उहाँले भन्नुभएको थियो। र अहिले कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष कैलाश सिरोहिया नेपाली होइन अथवा किर्ते गरेको छ, यस्ता यस्ता समाचारहरू आएको एक हप्ता बढी भइसक्यो र कैलाश सिरोहिया विरुद्ध नागरिकता किर्ते गरेको मुद्दा परेको नि एक हप्ता बढी भइसक्यो। सिधा कुराको यो भिडियो र अमेरिकामा बसेर भिडियो बनाउने टेक टङ्क दाहालको यो भिडियो हेरेपछि प्रमाणित हुन्छ कि यिनी साँच्चीकै नेपाली होइनन्, नेपाली नागरिकता किर्ते गरिरहेका छन्, अरू कसैको नागरिकता नम्बर यिनले किर्ते गरेर चलाइरहेका छन् भन्ने कुरा प्रमाणित भइसकेको अवस्था छ। र अब प्रश्न के आउँछ भन्दा यो कुरा सबैभन्दा सुरुमा सिधा कुराले निकाल्यो। सिधा कुरा भनेको रवि लामिछानेको मुखपात्र पनि हो, यसरी बुझ्दा पनि हुन्छ। किन भन्दा सिधा कुरा रवि लामिछानेकै ब्रान्ड हो, अहिले जो गृहमन्त्री हुनुहुन्छ। यसरी उनी विरुद्ध मुद्दा परिसक्यो, उजुरी परिसक्यो, अनि डबल नागरिकता भएको अथवा नेपाली नागरिकता नभएको किर्ते गरेको, उनी नेपाली नै होइनन् भन्ने खाले प्रमाणित सिधा कुराले नै गरिसक्यो। अब त्यस्तै खालका चाहिँ डकुमेन्टहरू आइसक्यो, उजुरी नै परिसक्यो। र अहिलेसम्म यो कान्तिपुर मिडिया ग्रुपको अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेर अनुसन्धान गर्न केले रोकेको छ? अब फेरि त्यत्तिकै पक्राउ गरेर हुन्छ? अनुसन्धान गर्न परेन, पहिला प्रमाणित हुन परेन, प्रमाणित भइसकेर डबल नागरिकता लिएको भन्नु होला। त्यो दुईटा भिडियो हेर्नु एकचोटि, त्यो मान्छे नेपाली होइन भन्ने कुरा प्रमाणित हुन्छ र नागरिकता किर्ते गरेको भन्ने कुरा नि प्रमाणित हुन्छ। थप कुरा अनुसन्धान गर्नु त पक्राउ गर्नुपर्छ पहिला। आजसम्म म तपाईँलाई 100वटा समाचार देखाइदिन्छु, नागरिकता किर्ते कसैले गरेको जब उजुरी पर्छ भनेदेखि तत्काल त्यो व्यक्तिलाई, सम्बन्धित व्यक्तिलाई पक्राउ गरेर कारवाही गरिन्छ। 100वटा केस देखाइदिन्छु म तपाईँलाई नागरिकताको, तत्काल पक्राउ गरेर अरू अनुसन्धान अनि सुरु गरिन्छ। कैलाश सिरोहिया को हो पक्राउ गरेर नहुने? बाहिरको मान्छे आएर नेपाली नागरिकता लिएर किर्ते गरेर कुनै ठाउँमा गाउँमा बसिरहेको मान्छेको नागरिकता नम्बर लिएर यहाँनिर रचगच गर्न पाइन्छ? पाइँदैन नि। अनि कैलाश सिरोहिया डराएर आफै आफूमाथि धरपकड हुन सक्छ भनेर हिजो सर्वोच्च अदालत गइसक्यो। उसले गल्ती गरेको कहीँ न कहीँ एक्सेप्टेन्स हो भन्ने मनोविज्ञान यो देखिन्छ। तर हाम्रा गृहमन्त्री रवि लामिछानेलाई उनलाई तत्काल पक्राउ गरेर छानबिन गर्न केले रोकिराखेको छ? किन आजसम्म पक्राउ पर्दैनन् कैलाश सिरोहिया? वाइ? अनि हरेक कुरा मिडियाबाजी किन हुन्छ? सिधा कुराले नै अगाडि ल्याउँछ। अस्ति चाहिँ डार्क फाइलको अडियो काण्ड आयो, अहिले चाहिँ त्यो अडियो नै झुटो हो भन्ने कुरा आइसक्यो आउन त। तर त्यो अडियोमा पनि तत्काल गृह मन्त्रालयले सिआइबी लगाएर छानबिन गराए भए के हुन्थ्यो? सर्वोच्च अदालतले आदेश दिएपछि बल्ल छानबिन हुँदैछ क्या। त्यसमा के गर्दै हुनुहुन्छ गृहमन्त्रीज्यू? मैले विरोध गरेको होइन, तपाईँमा एक्सपेक्टेसन यति मात्र हो कि दुई चारवटा ठुला भ्रष्टाचारको फाइलहरू खोलिदिनुहोस्, कुरा यही हो। कैलाश सिरोहियाले नागरिकता किर्ते गरेको प्रमाणित भइसकेको छ, समात्नुहोस्, छानबिन गर्नुहोस्, प्रचलित कानुन अनुसार कारवाही गर्नुहोस्, यो हो माग चाहिँ। विरोध गरेको होइन, फेरि यहाँ मलाई विरोध गर्नु छैन। तर रवि लामिछानेले मिडिया चलाएर कान्तिपुरको कहिले डार्क फाइलको अडियो ल्यायो भन्ने, सिधा कुराले कहिले चाहिँ नागरिकता किर्ते गरेको भन्ने, तर कारवाही नगर्ने, यो भएन। यो त के देखिन लाग्यो भन्दा पहिला कान्तिपुरले एकोहोरो रविलाई हानेको हाने गर्यो, कहिले नागरिकतामा हान्यो, कहिले पासपोर्टमा हान्यो, कहिले सहकारीमा हान्यो। अब कैलाश सिरोहियाको नि केही चिज लिएर आएर हानौँ, अनि त्यहाँबाट यस्तो मिड पोइन्टमा आऊँ कि बार्गेनिङ गरौँ, त्यहाँनिर यस्तो ठाउँमा आइसकेपछि अब कान्तिपुरले रवि लामिछानेको केही पनि नलेख्ने विरुद्धमा र कैलाश सिरोहिया विरुद्ध पनि छानबिन नगर्ने भनेर एउटा बार्गेनिङ पोइन्ट पो खोजिरहेको हो कि भन्ने आशंका पो लाग्न थालिसक्यो अब त। होइन भने नागरिकता किर्ते गरेको प्रमाणित भइसक्यो, किन पक्राउ पर्दैनन्, किन छानबिन हुँदैन? अरू सबैलाई सामान्य नागरिकलाई नागरिकता किर्तेको मुद्दा पर्ने बित्तिकै तुरुन्तै पक्राउ गरेर कारवाही अगाडि बढ्छ भने कैलाश सिरोहियालाई हुँदैन चाहिँ किन? कारण के हो? यो प्रश्न नेपाल सरकारका उपप्रधानमन्त्री एवं गृहमन्त्रीज्यूलाई हो। कतै तपाईँ बार्गेनिङ चिप्सको रूपमा कैलाश सिरोहियाको नागरिकतालाई त लिइरहनु भएको छैन? हामी त शङ्का गरिरहेका छौँ, म त शङ्का गर्छु। यदि भोलि कान्तिपुर मिडिया ग्रुपको अध्यक्षलाई कुनै पनि मुद्दा चलेन, उनी विरुद्ध छानबिन भएन भने पक्का यही कुरा बुझ्न सकिन्छ कि रवि लामिछानेले बार्गेनिङ गरे। त्यसैले तत्काल पक्राउ गरेर तत्काल अनुसन्धान गरेर के हो निष्पक्षता बाहिर ल्याउनु पर्यो, नत्र भनेदेखि रासोपा, गृहमन्त्री र सरकारकै इज्जत धुमिल होला, विचार गर्नु होला।